मान्छे हो मान्छेको बारेमा कतिलाई कुरो गर्दै जान्छ,
सुन्नु भयो त्यो रेकर्ड गर्छ, त्यसपछि तिम्रो लिन्छ।
किन जान्दैन? हामी विवादित छौँ, खासै मान्छे चाहिँ कमै छौँ है। घरमा पनि हामीलाई बाबुआमाहरूले मान्छे हुन दिएका छैन। ए कान्छा भन्छ, ए जेठा भन्छ, मावल गयो माइला भान्जा कान्छा भान्जा भन्छ, मान्छे भन्छ। ससुराल गयो कान्छा जेठा ज्वाइँको। अब व्यापार गरेदेखि त्यो व्यापारी कान्छा कान्छा सर्वनाम त म हामीहरू त्यो तिनीहरू ऊ उनीहरू बाघलाई बिरालो भने पनि, बाघलाई गाई भने पनि, बाघलाई स्याल भने राजु त गर्ने कुरा तर यही कुरो चाहिँ म तपाईँहरूलाई सम्झाउन खोजेको। यो एउटा बिहानैको प्रवचन पनि होइन, एउटा बुढो बुढो सर आउँथ्यो, म थरियामा पढ्दा हो कि कहिले हो तपाईँलाई त्यस्तो अवस्था पनि आउँछ।
आउँछ हो।
त्यही चाल्यो यो घर पनि भत्किसकेको हुन्छ। ए सुन्नुहोस् न, यो घर पनि भत्किसकेको हुन्छ। यहीँनिर एउटा पुरानो घर थियो, यो घर त 37 सालदेखि हो।
होइन,
यो छ माथि थप्दै गयो, पानी परेपछि यहाँ यति यति पानी हुन्थ्यो, यो पानी नै जाँदैन।
के पुरानो घर रहेछ बोल्छु,
यहाँ यो अहिले माटो धुवाएर ठाउँमा सानो सानो पोखरी, मच्छर त्यहाँबाट सर आउँथ्यो यता बजार आउँदा मान्छेको सहर भएको सहर छ त्यो मच्छर उठाउँथ्यो, त्यहाँबाट फुत्त यता आयो सहर हुन्थ्यो, मान्छेहरू राम्रो राम्रो देख्न पाउँथ्यो।
बोल्ने मान्छे नि चाहिन्छ। बोल्ने होइन, मन बोल्छ, जुट पनि होइन, जन्म जुट पनि
अब एक दिन तपाईँहरूको सम्झनामा त्यस्तो क्षण पनि आउँछ, हो कि होइन, हो हो जस्तो छ, होइन होइन जस्तो छ, अँ त्यही त्यही हो भनेर है। यसरी हामी मान्छे कमै छौँ र सांसारिक नातामा, होतामा, स्थानीयतामा, सम्बन्धमा हामी विवादित छौँ। त्यसो भए देउता र मान्छेमा के फरक? यद्यपि देउतालाई मैले भेटेको थिएँ, देउता के हो अहिले म सिद्ध गर्न पनि सक्दिनँ। बढी भएर देउता कुरा गर्ने एउटा देउता छन् भन्ने कुरा उल्लेख छ। गड भन्छ, ईश्वर भन्छ, ब्रह्म भन्छ, भगवान भन्छ, पैगम्बर भन्छन् है, अब लाओत्से भन्छन्।
अल्लाह यसो भन्छ भन्छ
संसारमा त्यो गडलाई बुझाउने शब्द चाहिँ काहीँ न काहीँ कसैले भनेको छ। सोमराजा सोमरानी, होमराजा होमरानी भने पनि राई लिम्बूहरू के पितृ भने पनि अब जे हो भूत प्रेत भन्नुहोस्, अदृश्य शक्ति भन्नुहोस्, कस्मिक पावर भन्नुहोस्, त्यो नदेखिने विज्ञान आजभन्दा 3 वर्ष अगाडि उठ्ने वैज्ञानिक किन उठ्यो? अलिअलि बौलाएको हुनाले खाना पाएर होइन। मान्छेमा दुई किसिमको भोक लाग्छ, एउटा शरीरको भोक, एउटा ज्ञानको भोक।
आध्यात्मिक एउटा
शरीरको भोक त यसो दुई चार गिलास पानी र एक थाल भात अन्न पानीले अथवा यो तयारी खानाले, के भन्छ विदेशतिर यो खानालाई है, तयारी अब के हो, यो बडो हानिकारक छ, त्यो नखानु होला बाँच्ने इच्छा भनेदेखि अहिले नेपालमा थुप्रै मानिसहरूलाई क्यान्सर भएको छ, किनभने स्वादमा खान्छ, शरीरलाई स्वाद होइन, शरीरलाई स्वास्थ्यकर खानाको आवश्यकता छ, खान पाइँदैन, बाध्यता छ।
खायो भने उठिहाल्यो। साँच्चै हो, पोषण चाहिने
तपाईँहरूले खाएको चामलमा चाहिँ के छ त भन्दा त्यो अब मल हालेको, युरिया मल हालेको चिज छ। अब त्यो हलक्क बढेको चिजले यहाँभित्र हलक्क कोषहरू बढिदियो भने क्यान्सर भयो। मुलामा त्यही, सागमा त्यही छ, इत्यादि इत्यादि। कहाँ सुरक्षित छ मानव? मान्छे सुरक्षित छैन। तर हुनु खोज्नु पर्यो, प्रयास त गर्नु पर्यो है। सरकारले भ्याउँछ दिँदैछ, भ्याउताले एउटा जीवन लिन खोजिरहेको, भ्याउतो आधा निलिसकेपछि सरकारले फेरि त्यो भ्याउतो पनि मुखिन्देरी अगाडि आयो भने त्यसलाई पनि छप्पा खानु पर्छ। आफ्नो त कोसिस गर्नुपर्छ, आफ्नो क्रम र परम्परा त छोड्नु भएन है, छोड्नु भएन। यो सृष्टि हो, बाँच्ने सास फेरिन्जेल सास हुन्जेल आस भनेको छ। त्यस कारण हामी सुरक्षित छैनौँ, न खानाबाट छौँ न परिवेशबाट छौँ। त्यति रङ प्रयोग छ कि आज संसारमा त्यो रङले हाम्रो आँखालाई आँखाको केही शक्ति खाइदिरहेको रङ त देख्न आँखामा मात्रै ठोकिने हो र हरेक मिठाईहरूमा रङ प्रयोग भयो, त्यसले पनि क्यान्सर गर्छ।
रङ हो, मस्तिष्कमा पनि
अब भन्दै जाउँ, यो लुगा लगाएका छौँ, राम्रा लुगा लगाएका छौँ, यी लुगा पनि स्वस्थकर छैन। किन भन्दा यिनीहरू पनि पेट्रोलबाट आउने तरल चिजका यी चाहिँ अब के छ संसारलाई लुगा लुगा चाहिरहेको छ होइन। अब के को बनाउँछ के, अब सुतीको कपासको त्यो चिज त अब यसो सिनेमामा काहीँ काहीँ यसो गाउँको गयो भने गरिन्छ है, त्यो त अर्कै चिज हो नि त है।
मात्रै
त्यसो भएको हुनाले मानव सुरक्षित छैन। यो मानव जीवन यति मूल्यवान छ कि देवताहरूले पनि मान्छे हुन खोज्छन्। किन होला भन्दाखेरि योगीहरू, महात्माहरू, साधकहरू र तपस्वीहरूले कुराकानी गर्छन्। यो कुरा शास्त्रमा लेखाएको छ। यो के हो शास्त्र? शास्त्रको युगमा शास्त्रको कुरा गर्थ्यो भन्नु। शास्त्र भनेको के हो भन्दा हेर्नुहोस्, त्रिपिटक हो बुद्ध धर्मको शास्त्र, त्रिपिटक है, त्रिपिटक हो।
त्रिपिटक
अब क्रिस्चियन धर्मको शास्त्र बाइबल, यो पनि ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट
बाइबल दुईटा भाग सम्प्रदाय
अब अरू धर्मको पनि त्यस्तै किताब। अब यो के अरे सिखहरूको छ गुरु ग्रन्थ साहब। सिखहरूको मन्दिरमा कुनै मूर्ति हुँदैन, गुरु गोविन्द सिंहको अथवा नानकको नहुन सक्छ। तर त्यहाँ के हुन्छ भन्दा सुनै सुनका बत्तुले बाँधेको, त्यसपछि चाँदीका बत्तुले बाँधेको त्यस्तो एउटा किताब हुन्छ। त्यसलाई भन्छ गुरु ग्रन्थ साहब, साहेब भन्छन् उनीहरू। साहेब भन्ने शब्द उनीहरू राम्रो कि अति राम्रो सम्मान, साहेब, साहेब सर भन्छ नि, त्यसो त्यो ठिक शब्द होइन, त्यो अङ्ग्रेजको दासताको सर, सर विलियम जोन्स, अङ्ग्रेजहरूलाई सर, म्याडम, मिस भन्नुपर्ने। हाम्रातिर ती चिजहरू छैन। अब युगले ल्यायो, हामी प्रयोग गऱ्यौँ। भाषा भनेको साझा चिज हो, कसैको पनि आफ्नो सेवा भाषा हुँदैन, किनभने त्यसमा उसको शब्द, उसको शब्द, उसको शब्द मिसिया हुन्छ अनि अनौठो हुन्छ त्यो चिज। त्यसो भएको हुनाले यस्ता हरेकका ग्रन्थ हुन्छन्। र यो हिन्दू सनातन वैदिक धर्म भनेको वेद अनुसार चल्ने भएको हुनाले वैदिक धर्म भने हो। यसमा मलाई चाहिँ लाग्छ के भन्दाखेरि त्यो वेदमा यो जाति यो जाति नै भनेको छैन, त्यो गीतामा पनि यो धर्म ऊ धर्म नै भनेको छैन। त्यस्तो चिज छ। अब पढेकाले थाहा हुने हो, गाली गर्नु त जताबाट गाली गयो भने हाम्रा बाउ अर्थ राम्रा हो, अलि नाक त्यस्तो गरेको हो होइन। अब हाम्रो बाउ राम्रै हुनु, अरू त अलि लोभी भनेपछि हो। एउटा नेवारी भोजमा त्यो रक्सी हाल्ने मान्छेले एउटा करुवा जस्तोबाट तलबाट यसो गरेपछि जति माथिबाट रक्सी त्यो कचौरामा तल तुरुन्त बनाउन सक्यो त्यो नै राम्रो है। अब खाना थप्नु पऱ्यो, त्यहाँ गाटा गाटा भन्दा भन्दै पनि थपिनुपर्छ, नभए त भोजै हुँदैन। गाटा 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 भन्छ उनीहरू, थपिहाल्छ।
भने पुग्यो
गाटा भन्दै भयो होला भनेको भए पनि थप्नु भयो, थप्नु भयो र अन्तिममा फाल्नै भयो है। त्यो फाल्ने चलन छ, अन्न त फाल्नु नहुने हो, फाल्छन्। हेर्नुहोस्, यी सबै कुराबाट मानव सुरक्षित रहनु, खानपानबाट, लुगा लवाईबाट, अब जातीयताबाट, स्थानीयताबाट, यस्ता सबै कुराबाट मानिस सुरक्षित रहनुपर्छ। तर सुरक्षित छैन। आजको मान्छे सुविधाको पछि दौडेको छ, सुविधापछि सुविधा, जहाँ सुविधा त्यहाँ सुविधा, जहाँ उज्यालो त्यहाँ अँध्यारो,
हजुर
अँध्यारो भनेको छ। त्यसो भएको हुनाले मानव जीवन अमूल्य छ। देवताहरूले पनि चाहन्छन्। किन चाहन्छन्? स्वर्ग भनेको त्यो ठाउँ भनेको देवताहरूको भोग्ने ठाउँ मात्रै हो। कर्म गरेर फेरि नयाँ चिज कमाउने ठाउँ त होइन।
होइन
मान्छे हुनुपर्छ। कर्म स्वतन्त्र साथी आएपछि तपाईँको विचार स्वतन्त्र विचार हुन्छ, कर्म स्वतन्त्र हुन्छ, फेरि आर्जन गर्ने ठाउँ, कमाउने ठाउँ। अहिले मलेसिया, इन्डोनेसिया, लेबनान, कतार, यता कोरिया, यी सबैतिर खाडीका देशहरूमा हामी किन गएका? भोज गर्न गएका, मस्ती गर्न गएका, रमाइलो गर्न गएका। दिनका 3वटा लास आउँछन्, अथवा कहिलेकाहीँ त 4वटा आउँछन्, 2 दिन आएन भने 9वटा पनि आउँछन्। चल्ने ठाउँ त ठिक पशुपतिनाथको अगाडि हो है। किन भन्दा कमाउन गएका। त्यसकारण हो यो मान्छेको जीवन भनेको कमाउने जीवन। यसमा हामी कर्मको मार्गबाट हिँड्न सक्छौँ, ज्ञानको मार्गबाट हिँड्न सक्छौँ, योगको मार्गबाट हिँड्न सक्छौँ। यी धर्मभित्रका मार्गहरू मार्ग धेरै है।
यो धार्मिक कुराका मानव जीवनको आध्यात्मिक मूल्य छ, त्यसैले मैले यो दृष्टिमा भने अहिले मान्छेलाई म कलेजोमा यो तत्त्व हुन्छ, फोक्सोमा यो तत्त्व हुन्छ, नसाहरूमा गिदीमा यो तत्त्व हुन्छ, हाडमा यो तत्त्व हुन्छ, यसलाई दवा छैन। त्यो विज्ञानको कुरा। हाड मात्रै भएर के हाड भने भइहाल्यो नि बिरामीलाई, ए मासु भने भइहाल्यो साथीहरूलाई, हुँदैन। हाड मासु होइन के तपाईँ हामी हाड मासु भनेदेखि चाहिँ हाडले सानो हाड, ठुलो हाड, जेठो हाड, काठो हाड, माइलो हाड भने
पाइँदा
हाड नाता भनेको छैन। हाडको चाहिँ आउँदो रहेछ नि, हड्डीको संसर्ग हुन्छ बाउको पुस्तामा, आमाको पुस्तामा अर्को हाड नाता भनेको त्यही। यो हाड नाता हाडै बनेको तत्त्व नै एउटै हुँदै आउँदाखेरि चाहिँ नजिकमा विवाह नगर्नु, किनभने कमजोर हुन्छ, दिमाग कमजोर हुन्छ, आँखा कमजोर हुन्छ, अस्वस्थ हुन्छ। नजन्मने त होइन नि, र जन्मेर पनि त्यसले ती सफल जीवन बाँच्न सक्छ। त्यहाँ सबभन्दा टाढा क्रस भन्छ नि है, त्यो बाहुन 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 पनि अलिक गोलो गोलै हुन्छ।
क्रस
त्यो बाहुन र छेत्रीबाट विवाह गरेको खत्री लाउरे हुन्छ, यसै त्यो अलिक सानो हुन्छ कि।
मगर गरेर लाउरे ताउरे हुन्छ
अन्तर्जातीय विवाह हो, तर त्यसलाई ठेक्न थाम्न सकिँदैन। कुरो बुझ्नुहोस् न, अन्तर्जातीय विवाहबाट जन्मेको बालक बच्चाहरू ठेक्न थाम्न सकिँदैन, त्यो उद्दण्ड भइदिन्छ, त्यसले त्यो आफ्नो परम्परामै बसिदिँदैन, डरलाग्दो हुन्छ।
कि मार्छ कि मर्छ।
अब अनि डराउँछन् शेर्पाहरू बाहुन छेत्री बिहा गर्न, राईहरूको पनि त्यस्तै, नेवारहरूको पनि त्यस्तै, बरु फिर्ता लिएर जान्छन्, रिसाएका मान्छे पनि फिर्ता लगेर जान्छन्। किन भन्दा हाम्रो कुलले मान्दैन, हाम्रो उसमा चल्दैन, ठुलोमा चल्दैन, केमा चल्दैन, जात ठुलो सानो छैन भन्नु न, जात ठुलो सानो छैन। किन छैन भन्दाखेरि आफ्नो जात आफ्नो लागि ठुलो, आफ्नो कुल आफ्नो लागि ठुलो। त्यस कारण यो प्रश्न ठुलो, यो के ठुलो भन्ने कुरा होइन। यसरी धेरै बन्धनहरूबाट बाँधिएको मानव जीवन छ। संसारमा हामी मान्छे नै हुन पाएका छैनौँ। आमाका काखमा पनि मान्छे हुन पाएनौँ, बाउको काखमा आउँदा पनि मान्छे हुन पाएनौँ, अब क्लासमा आउँदा पनि त्यो मान्छे भनेर हामीले व्यवहारै गरिएन है। राजनीति गर्दा त अब हेर्नु यो पार्टी र ऊ पार्टीले फेरि मान्छे नै हुन दिएन है। यहाँ नेपालमा वास्तविक जनता को छ? हामी जनता नेपाली को भन्छ अहिले? हामी काङ्ग्रेस भन्छन्, हामी राप्रपा नेपाल भन्छन्, हामी माओवादी भन्छन्, हामी ड्यास माओवादी भन्छन्, अब हामी के अरे एमाले भन्छन्, हामी माले भन्छन्। हेर्नुहोस् भयौँ कहाँ मान्छे
जनता चाहिँ
हुँदै पाइँदैन के। त्यस कारण हेर्नुहोस् मानव जीवन सर्वत्रबाट असुरक्षित छ। अनि हामी साला खालामा सोह्र डोरो मात्रै हाम्रो नाम साला खाला मात्रै कि साला खाला भनेपछि हाम्रो छुट्टै पहिचान छैन। त्यसो भएको हुनाले यो मानव जीवन के का लागि हो त भन्दा सहयोगको लागि हो, सद्भावको लागि हो। थुप्रै कुखुरा काट्नका लागि मान्छे जन्म, थुप्रै हाँस नागाहरू दिन्नका लागि, खसीहरू दिन्नका लागि है, माछाहरू मार्नका लागि, टुवाली थुन्नका लागि। अब अचला बुदुना के के कमल क्राब के के हो है, यसको चिज छ, यसको ठिक छ। यो त खानपानको विधा हो, भोक लाग्दा फुडिने के अरे कल्चर। संसारमा कसले के खाने भन्ने कुरो निश्चितै छैन, संसारमा कसले के खाने भन्ने कुरा निश्चितै छैन। जहाँ जे उपलब्ध छ त्यो खाने हो। अस्ति रेखा थापाले यसो माया गरेर राउटेलाई गर्दाखेरि यो त कहाँ कि आइमाई, किन हामीलाई यसरी नचिनेकी आइमाईले यसरी एउटा युवकले भक्तबहादुर भन्नेलाई गालामा मायाको चुम्बन दिँदा चामले लिँदै भन्नु न, संस्कृतिको कुरा हो नि।
राउटेलाई
उनीहरूको लागि त्यो त हुँदै हुँदैन, अपसम्पूर्ण त्यो अमेरिकाबाट है। त्यसलाई जङ्गलमा बसेका ती राउटेहरूलाई अनावश्यक चिज त्यो फिल्मको प्रयोग छैन। फिल्मी प्रयोग फिल्ममा हुन्छ, घर हुँदैन।
घर भाँडिहाल्यो।
यही कुरा हुन्छ कि ज्ञानको कुरा, ज्ञानको कुरा हो, अब सभ्यताको कुरा हो, संस्कृतिको कुरा हो।
विदेशमा बोल्ने त्यसलाई विकासै दियो।
यसले पनि मान्छेलाई बचाउँछ। र युरोपमा कति देशहरू छन्, बेलायत छ, यसको साथमा स्पेन इत्यादि गरेका इटाली इत्यादि थुप्रै देशहरू छन् सानो सानो भागमा, उनीहरूका आफ्ना आफ्ना मान्यता छन्। यद्यपि सबै अङ्ग्रेज हुन् तर पनि उनीहरूका चाल चलन रीतिरिवाज विश्वास कोटको टाई बोल्ने भाषा
सबै आफ्नो आफ्नो
स्पष्ट छैन भने फ्रेन्च होइन, उनीहरू नाङ्गो कुरा गर्दैनन्, प्याट्ट बोलेपछि ठ्याट्ट भन्ने उनीहरूको कुरा त छैन। हजुर यसो गरेर फेरि एकचोटि भन्नु भनेको कुरा फेरि हुन्छ, बनाउँदै बनाउँदैन, सबै देख्छ स्पष्ट।
नानी सिकिदियो होइन।
जर्मनी, हामी त जर्मन बर्मन सर्मन संसारका ज्ञानका ठेकदार हौँ भन्छ जर्मन। अङ्ग्रेजलाई गन्दै गर्दैन, अङ्ग्रेजहरू जर्मनलाई गन्दै गर्दैन, फ्रेन्चहरू अरूलाई गन्दै गर्दैन, उनीहरूको सबै थाहा। तिनीहरू त यसो राजनीति गर्नका लागि संसारमा एक भएका हुन्। त्यसकारण यी सबै मान्छेका रूपमा देशमा विभाजित मान्छे, राष्ट्रमा राज्यमा विभाजित मान्छे, विभाजित मान्छे, दक्षिणी ध्रुव र उत्तरी ध्रुवमा विभाजित मान्छे, मान्छे मान्छेको बारेमा कतिलाई कुरा गर्दै जान्छ,
जातमा आफ्नो कुरा त्यसले गरेर त्यसपछि तिम्रो लेख्छ।
किन जान्दैन? हामी विभाजित छौँ, खासै मान्छे चाहिँ कमै छौँ है। घरमा पनि हामीलाई बाबुआमाहरूले मान्छे हुन दिएका छैन। ए कान्छा भन्छ, ए जेठा भन्छ, मावल गयो माइला।